सम्पूर्ण मित्रहरू नमस्कार। अहिले चाहिँ म कुचो बारीमा आएको छु र यो कुचो अम्लिसो चाहिँ पोहोरको साल मात्रै रोपेको। राम्रो ठाउँ पायो भने एकै वर्षमा झपक्कै हुने रहेछ र कुचो चाहिँ लगभग अब पसाउन थालेको छ। यो एरियाको चाहिँ 2 वर्ष भयो बिरुवा लगाएको। कुचोको बजार भाउ चाहिँ राम्रो भयो त, बजार भाउ राम्रो पाए, मूल्य राम्रो पाए कुचो खेती पनि ठिकै हुन्छ, तर बजार भाउ पटक्कै छैन। अब अर्को सालबाट चाहिँ गाँजा रोप्ने जोस लाग्दै चल्दैछ मलाई। मजाले झार गोरेको ठाउँमा चाहिँ बाँदरले केही पनि राख्न दिँदैन र यो साल चाहिँ मैले कुचो बारीमा झारहरू काटेको छैन र यो झार जङ्गल भएको एरियामा चाहिँ बाँदरले पसेर त्यस्तो क्षति पुर्याएको छैन। यो केराको पातहरू सबै यो बाँदरले भाँचेको हो यो। अब यसमा किराहरू खोजेर खाने क्रममा यो सबै बाँदरले भाँचेको। बाँदरले अम्लिसो नखानलाई चाहिँ यस्तो झाडी हुनुपर्छ अम्लिसो बारी चाहिँ। खेतहरू एकदम सफा गरिदियो भने बाँदरले सबै खाएर नष्ट गरिदिन्छ। यो एरियाको चाहिँ यही साल लगाएको बिरुवाहरू जागेको छ र यसलाई मजाले गोडेको भए बाँदरले केही राख्न दिँदैन थियो। र मैले यो साल यो एरिया एकपटक झारको भिटामिन लगाएपछि चाहिँ गोडेको छैन र नगोडेर मैले ठिकै गरेछु। यदि गोडेको भने अब केही राख्न दिँदैन थियो, बिरुवाहरू सबै खाइदिन्थ्यो। यो एरिया जागेको छ र तल देखेको यो पनि कुचो नै हो। यो चाहिँ पोहोरको साल रोपेको, राम्रै छ। यो एरिया यही साल रोपेको बिरुवाहरू जागेको छ, तर एकदम झारले पुरेको अवस्था छ। यदि यो झार नभएको भए फेरि बाँदरले केही राख्दैन थियो। अब आगम चाहिँ लगभग यता पनि राम्रै हुनेछ। झारले चाहिँ पुरै प्रशस्तै बिरुवालाई चाहिँ असर गरेको छ, तर यो झार फेरि मजाले गोड्ने हो भने बाँदरले नयाँ बिरुवाहरू केही पनि राख्दैन थियो। यो एरियाको चाहिँ परारको साल रोपेको, यो चाहिँ 2 वर्ष भइसकेको। यदि बाँदरबाट जोगाउन सके यो साल रोपेको कुचो पनि आगम चाहिँ राम्रैसँग फैलिने सम्भावना रहेको छ।